सुदन भन्छन्, म माथि चाँडो अनुसन्धान हुनु पर्यो। बालेनले भने सुन्दै सुन्दैनन्। अनुसन्धान गर्न आनाकानी किन? गृहमन्त्रीको पदबाट सुदन गुरुङले राजीनामा दिएको आज ठ्याक्कै 20 दिन भयो। बिचौलिया दीपक भट्टसँगको आरोप लागेपछि 2083 वैशाख 9 गते सुदनले गृहमन्त्रीको पदबाट राजीनामा दिएका थिए। 20 दिन भइसक्दा समेत न त उनीमाथि अनुसन्धान सुरु भएको छ, न त अन्यलाई गृहमन्त्री नै बनाउने सुरसार छ। अहिले गृह मन्त्रालय प्रधानमन्त्री बालेन शाह आफैले राखेका छन्। गृहमन्त्री पदबाट राजीनामा दिएपछि सुदन गुमनाम बनेका थिए। उनी सार्वजनिक रूपमा देखिएका थिएनन्। यसैबीच सोमबार संसद बैठकमा भने सुदन देखिए। संसद भवन बाहिर सञ्चारकर्मी र सुदन बीच छोटो कुराकानी भयो। कुराकानीमा सुदनले भने, म माथि चाँडो अनुसन्धान हुनु पर्यो। यदि म गलत छु भने मैले सजाय भोग्छु, होइन भने मेरो विरुद्ध गलत समाचार लेख्ने पत्रकारले सजाय भोग्नुपर्छ। सुदनको एउटै माग छ, आफूमाथि चाँडो अनुसन्धान हुनु पर्यो। तर प्रधानमन्त्री बालेन शाहले उनीमाथि अनुसन्धान गर्नका लागि तत्परता देखाएका छैनन्। न त बालेन बोल्छन्, न त सुदनको माग सुन्छन्। बालेनको मनभित्र के खेलिरहेको छ कसैलाई थाहा छैन। अहिलेसम्म सुदनमाथि अनुसन्धान सकेर आरोपको छिनोफानो भइसक्ने बेला हो, तर बालेनले आफ्नो मन्त्रीमाथि लागेको आरोपबारे समेत अनुसन्धान गर्न सकेका छैनन्, जसले गर्दा ठाउँको ठाउँ रिजल्ट दिने नारा लगाएका बालेनमाथि नै प्रश्न उठ्न थालेको छ। सुदनले आफूमाथि अनुसन्धान गर्न हार गुहार गर्दा पनि बालेनले किन सुन्दैनन्? यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।